बालेनले पठाएका सबै अध्यादेश राष्ट्रपति पौडेलद्वारा जारी। बालेन शाह नेतृत्वको सरकारले पठाएका 8वटा अध्यादेश सबैलाई राष्ट्रपति रामचन्द्र पौडेलले अन्तत जारी गरेका छन्। मंगलबार वैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 जारी गर्दै उनले अध्यादेश प्रक्रिया पूरा गरेका हुन्। यसअघि 7वटा अध्यादेश सहज रूपमा जारी भए पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा विवाद भएको थियो। राष्ट्रपति पौडेलले वैशाख 14मा पुनर्विचारका लागि फिर्ता पठाएका थिए, तर सोमबार बसेको मन्त्री परिषद बैठकले पुनः सिफारिस गरेपछि मंगलबार अध्यादेश जारी भएको हो। राष्ट्रपतिले वैशाख 20मा केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका थिए। त्यसपछि वैशाख 19मा 3 अध्यादेश स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी संशोधन, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था र विश्वविद्यालय सम्बन्धी संशोधन अध्यादेश जारी भएका थिए। त्यस्तै वैशाख 18मा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, वैशाख 17मा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी भएका थिए। पहिलो अध्यादेश भने वैशाख 17मै सहकारी पहिलो संशोधन अध्यादेशका रूपमा आएको थियो। संसद बैठक स्थगित गरेर अध्यादेश मार्फत कानून ल्याउने सरकारको निर्णयप्रति राजनैतिक वृत्तमा आलोचना भइरहेको छ। विपक्षी दलहरूले संसदलाई निष्क्रिय बनाएर अध्यादेश मार्फत शासन गर्न खोजेको आरोप लगाएका छन्। यसरी राष्ट्रपति पौडेलले विवादित संवैधानिक परिषद अध्यादेश सहित सबै 8 अध्यादेश जारी गरेपछि अब यसको प्रभावकारिता र राजनीतिक बहस दुवै बढ्ने देखिएको छ।